मैले बुझेको लाइफमा तिन चारवटा कुराहरू हैन, जुन मलाई लाग्छ हैन, जसले जति छिटो बुझे हैन त्यति धेरै राम्रो हुन्छ भनेर जस्तो लाग्छ कि मलाई चाहिँ हैन। नम्बर 1, आफ्नो लागि आफूले काम गर्नुपर्ने हो कि। हामी हैन खास विदेशमा भएको मान्छेहरू हैन के गर्छौँ भनेपछि हैन, ड्युटी जान्छौँ अनि ड्युटी गरेर आएर हैन ढुक्क बस्छौँ कि 10-12 घन्टाको ड्युटी हुन्छ हैन। 10-12 घन्टाको ड्युटी गरेर आएर अनि घरमा बसेर हैन हामीले त आज टन्नै काम गऱ्यौँ हैन, थाक्यौँ भनेर थाकेर एकदम बस्छौँ कि चिलमा खुसी भएर। तर सत्य त्यो होइन नि हैन। हामीले त्यो 10-12 घन्टा काम गऱ्यौँ हैन, तर त्यो त हामीले अरूको लागि गरे हो नि त हैन, आफ्नो लागि त एक मिनट पनि दिएको छैन नि त हैन। सो आफूले आफूलाई टाइम दिनु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि। दोस्रो कुरा चाहिँ के हो भने चाहिँ हैन, हामी आफ्नो कुरामा मतलब आफूलाई डेभलप नगर्न खोजेर हैन अरूको खुट्टा तान्ने, मतलब अलि हुन्छ नि आफूलाई कम्पेयर गर्ने के अरूसँग, आफूलाई अरूसँग कम्पेयर गर्ने यस्तो कुरा हो कि। अनि त्यो कुराले के हुन्छ भनेपछि हामीले अरू मतलब चाहेर पनि नचाहेर पनि हामीले अरूलाई खुट्टा तान्ने जस्तोसम्म बन्न सक्छौँ कि। त्यो गर्नु भएन नि त हैन। हामीले हैन अरूले गर्दैछ भनेर कम्पेयर त हेर्ने हो अरूले के गर्दैछ भनेर हैन, बट त्यसले के गरिरहेछ हैन अनि त्योबाट हैन मैले के सिक्न सकिन्छ भन्ने कुरा सिक्न चाहिँ सक्नुपर्छ कि। मतलब हरेक मान्छेबाट तपाईँले केही न केही सिक्न थाल्नुभयो भने चाहिँ हैन तपाईँले अवश्य केही न केही त गर्नुहुन्छ क्या, पछि गएर केही न केही त गरिहालिन्छ नि हैन। तेस्रो कुरा चाहिँ के हो भने चाहिँ हैन, हामी मतलब हाम्रो कति मतलब हाम्रो म हाम्रो एजहरूको हैन, खास चाहिँ अब यङ अहिलेको जेनेरेसनको मान्छेहरूलाई हैन भन्छु हैन, एउटा गोल बनाऊ के। म त यति भन्छु हैन, अहिलेको हाम्रो जेनेरेसनको मान्छेहरूसँग हैन 50% भन्दा माथिकोसँग हैन गोल नै छैन कि, केही गोल म के गर्छु भनेर त उसलाई थाहै छैन कि। त्यस्तो नगरेर हैन आफूले गर्न खोजेको कुराहरूमा गर्ने हैन, एउटा गोल बनाउने, गोल सेट गर्ने, यो मलाई एचिभ गर्नु छ भनेर तिर लाग्ने, त्यसलाई त्यसमा मेहनत गर्ने हैन। म त एउटा कुरा मात्रै भन्छु हैन, तिमीले अहिले आफ्नो गोलको लागि काम गरेनौ भने नि पछि हैन, पछि गएर हामी अरूको लागि अरूको गोल पुरा गर्न काम गर्छौँ कि। सो होइन आफ्नो गोलको लागि अहिले हामीले टाइम निकालेनौँ भने पछि हामीसँग आफ्नो गोलको लागि टाइम नभएर हैन हामी अरूको लागि अरूको गोलको लागि काम गरेर हुन्छौँ कि। सो आफ्नो गोलको अरूको लागि टाइम निकालेर हैन अनि अलिअलि भए पनि बिस्तारै बिस्तारै बढाउँदै लाने हो आफ्नो टाइमहरूलाई हैन, म्यानेज गरेर आफ्नो आफ्नो लागि चाहिँ टाइम निकाल्नुपर्छ भन्ने कुरा बुझ्यो। तेस्रो कुरा के हो भने चाहिँ हैन, हामी आफ्नो दिमागलाई हैन, आफ्नो दिमागमा मतलब फाल्तुको कुरा एकदम हालिहाल्छौँ कि, फाल्तु कुराहरू एकदम हाल्छौँ कि, अनि त्यस बेत्थामा टेन्सन लिएर बस्छौँ भन्छ नि हैन। टेन्सन आयो भने हैन टेन्सनलाई दुई तरिकाले सोच्नु पर्दो रहेछ कि। पहिलो तरिका हैन, त्यो टेन्सनमा हैन हामीले गर्न सक्ने कुरा के हो, गर्न कतिको सक्छौँ, त्यो टेन्सनको लागि मैले गर्न सक्ने कुरा कहाँसम्म छ अनि मैले नसक्ने कुरा कहाँसम्म छ, अनि हामीले त्यो टेन्सनभित्रको मैले गर्न सक्ने कुराहरू हैन कोमा काम गर्नुपर्छ कि, अनि त्यो समस्याको समाधान हुन्छ। अनि हामी के गर्छौँ, हाम्रो जुन हाम्रो सामर्थ्यमा छ हैन, मतलब हाम्रो मैले गर्न सक्छु भन्नेसम्म थाहा छ हैन, तर हामी जहाँसम्म सक्दैनौँ नि त्यसको कुनै टेन्सन लिएर बस्छौँ कि, त्यो हुँदैन नि। हामीले जे कुराको टेन्सन लिन्छौँ त्यो कुरा हामीले सक्नु पर्यो भनेर सक्ने कुराको टेन्सन लियौँ भने त्यो समस्या समाधान गर्न सकिन्छ। तर हैन हामीले नसक्ने कुरा जुन हाम्रो बसमै छैन त्यसको कुराहरूको टेन्सन लियो भने चाहिँ कहिल्यै सम्भव त्यो मतलब टेन्सन लिएको मतलब भएन कि, केही न केही फाल्तुको टेन्सन भने चाहिँ त्यस्तो हो कि। अनि अर्को कुरा के हुन्छ, टेन्सनको तिन चारवटा कारण चाहिँ हुन्छ कि हामी अर्को हैन अरूको दिमागमा के छ त्यो पढ्न खोज्छौँ कि। अब जस्तै आज एकछिन आज मतलब एकछिन काममा गएँ, अलि बोससँग अलिअलि लफडा पऱ्यो होला, त्यसले मेरो बारेमा के सोच्छ होला भनेर हैन हामी यति कुरा न सोचिहाल्छौँ नि त्यसको बारेमा, त्यसले मेरो बारेमा के सोच्यो होला, यसले मलाई गाली गर्दैछ कि क्या हो अनि यस्तो यस्तो कुराहरू धेरै सोचेर होइन, अनि उसले बिचरा केही नसोचे पनि हामीले आफ्नो दिमागमा होइन त्यसले के के सोच्छ के के गर्छ सबै कुरा आफै प्लानिङ गरिसकेका हुन्छौँ कि। सो त्यो अरूको दिमागमा के चलिरह भन्ने कुरा जहिलेदेखि हामीले प्लानिङ गर्न छोडिदिन्छौँ नि होइन, हामीले केही राम्रो भइहाल्छ कि त्यो टेन्सनै हुन हराउँछ क्या त्यो। त्यो टेन्सन कुरा त्यो कुरा चाहिँ गर्न सक्नुपर्छ कि। अनि अहिलेको चाहिँ नि अहिलेको चाहिँ अनि अर्को कुरा के हुन्छ नि, हामी मान्छे होइन, हामी मान्छे भएपछि होइन हामी सबैले होइन मलाई राम्रो होस् भनेर सोच्छ कि, मतलब मलाई नै राम्रो चाहिन्छ भनेर सोच्छन् कि। अब अभियसली सबलाई राम्रो चाहिन्छ नि होइन, तर त्यो मतलब त्यो राम्रोको लागि मैले केही सेक्रिफाइस गर्नुपर्छ, मैले केही बुझाउनुपर्छ, यस्तो यस्तो कुराहरू चाहिँ गर्दैनन् कि। त्यसमा मिहिनेत गर्नुपर्छ, मैले मिहिनेतलाई पाउन सक्छु भन्ने कुरा सोच्दैनन् कि। मतलब सामान त चाहिन्छ तर त्यसको लागि काम गर्न सक्दैनन् कि। सक्दैनन् भने सक्न त सक्छन् तर गर्न खोज्दैनन् कि। सबैलाई जस्तै अब सबैलाई होइन एकदम राम्रो बडी, राम्रो मतलब राम्रो जिउ चाहिएको हुन्छ होइन, राम्रो बडी चाहिएको हुन्छ, तर त्यो बडी बनाउनको लागि एक्सर्साइजहरू गर्न खोज्दैनन्। यो चाहिँ उदाहरण होइन, अब त्यो यस्तो उदाहरणहरू टन्नै छन् कि हो कि। अब मान्छेले आफ्नो लागि मतलब त्यही सोच्ने बनाएको छ। मतलब म के भन्छु भने चाहिँ होइन, तपाईँ एउटा सानो कुरा सोच्नु होइन, अनि सानो कुरा सोचेपछि होइन त्यसमा काम गर्नु कि। त्यो काम जबसम्म तपाईँले गर्नुहुन्न होइन तबसम्म त्यो अभियसली त्यो ठुलो मतलब तपाईँ काम गर्नु भएन त्यो पुरा नै हुँदैन। त्यो पुरा नै भएपछि नभयो भने तपाईँलाई तनाव मात्रै हुन्छ, त्यो तपाईँले सोचेको कामै लागेन। हामी एकैचोटि के गर्छौँ भनेपछि होइन, मतलब अब जस्तै अब हामी विद्यार्थी भएपछि हामीले के गर्छौँ, पढिनँ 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 3-4 दिन पढिनँ भने जस्तो हुन्छ होइन। अनि हामी रुटिन बनाउँछौँ, यस्तो रुटिन बनाउँछौँ, र्याक स्याक सफा गर्छौँ एकदम पुरै होइन, किताबलाई चिटिक्क पारेर राख्छौँ, अनि आज चाहिँ पढ्नुपर्छ भनेर सोच बनाउँछौँ। तर के हुन्छ भने चाहिँ होइन, हामीले त्यो सोच बनाउँछौँ अनि बनाइसकेपछि के हुन्छ भनेपछि 1-2 दिन त फलो गर्छौँ होइन, त्यसपछि फेरि बिर्सिहाल्छौँ अनि मतलब फेरि गर्न छोडिदिन्छौँ कि। हो, त्यो गर्नु भएन कि, मतलब त्यो गर्नु भएन त्यति गर्छौँ अनि गरिसकेपछि के हुन्छ भनेपछि अनि फेरि योचोटिको प्लानिङमा यो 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 मिस्टेक थियो, अब फेरि म राम्ररी बनाउँछु भनेर सोच्छौँ। अनि फेरि सोचिसकेपछि फेरि त्यसमा काम गर्छौँ, फेरि 10-15 दिनसम्म जान्छ, फेरि हामी छोडिदिन्छौँ कि। अनि यस्तो भएर होइन कहिलेसम्म यस्तो भएर काम चल्छ त होइन, चल्दैन नि त। सो आफ्नो लागि होइन हामीले मतलब एउटा कन्सिस्टेन्सी चाहिँ दिनु पर्दो रहेछ कि, निरन्तरता एकदम यस्तो कुरा हो होइन जसले सक्सेसलाई आफू नजिक ल्याएरै छाड्छ कि, केही न केही त दिन्छ हौ। हामी यस्तो हुन्छौँ होइन, हामीले के गर्छौँ भनेपछि होइन त्यो कुरा हामी सक्दैनौँ भनेर त्यो हामी गर्दै गर्दैनौँ, बट त्यहाँ कुराबाट हामीले होइन केही त्यो कुरा गऱ्यौँ भने त्योबाट हारे पनि वा नपाए पनि हामीले त्यहाँबाट केही न केही कुरा सिक्छौँ। त्यसको बारेमा सोच्दैनौँ कि ए हामी सक्दैनौँ भनेर मतलब ट्राई नै गर्दैनौँ कि, बरु त्यत्तिकै बस्छौँ। त्यत्तिकै बस्नुभन्दा त ट्राई गरेको राम्रो हो नि त। सो हो यही भन्छु कि होइन, अहिलेको हाम्रो जेनेरेसनमा सक्दो मतलब के अरे छिटै हार मान्ने यस्तो खालको धेरै छन् कि। त्यस्तो भएन कि एकचोटि ठानिसकेपछि होइन त्यसको लागि जसरी भए पनि म पाउँछु भनेपछि पाउँछु कि, एउटा जिद्दीपन चाहिँ हुनुपर्छ कि आफ्नो लाइफमा होइन। मैले यो कुरा गर्छु भनेपछि म गर्छु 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 हुनु पऱ्यो कि, त्यो भएन भने मिल्दै मिल्दैन। सो ल आजको भिडियो चाहिँ धेरै नै लामो भयो।